नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल, नागरिक सवाल, नागरिक सवाल। हरेक दिन बिहान 7:30 देखि 8:15 सम्म सुन्न सक्नुहुनेछ। म प्रस्तोता नारायण औस्तीको साथमा कार्यक्रम नागरिक सवाल। आदरणीय श्रोता, हार्दिक नमस्कार छ। कार्यक्रम नागरिक सवालमा म नारायण औस्ती। नागरिक सवालमा आज हामीसँग हुनुहुन्छ मोहना पुल अत्तरिया छ लेन अथवा मल्टिलेन आयोजना प्रमुख इन्जिनियर होमबहादुर एसी सर। होमबहादुर एसी सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ सर?
हजुर, ठिकै छ।
आदरणीय श्रोता, आज म धनगढीको मात्रै होइन, सुदूरपश्चिमकै एउटा समृद्धिको आधार मानिएको मोहना पुल अत्तरिया छ लेन अथवा मल्टिलेन सडक आयोजनाको कुरा गर्दैछौँ। सो आयोजनाको आयोजना प्रमुख इन्जिनियर होमबहादुर एसी सर हामीसँग हुनुहुन्छ। र यदि तपाईँहरूलाई केही प्रश्न छ, सडकको दायाँ बायाँ घर भएका व्यक्तिहरूको साह्रै ठुलो गुनासो रहेको छ, धुवाँ धुलो हुन्छ, पानी परेपछि हिलो हुन्छ, अब पानी पर्ने समस्या त टर्यो, अब धुलोको समस्याले ग्रसित हुनुहुन्छ, काम सुस्त गतिमा छ भन्ने उहाँहरूको चाहिँ यो गुनासो रहिरहन्छ। र यसका लागि चाहिँ इन्जिनियर साहबसँग प्रत्यक्ष कुराकानी गर्न अथवा तपाईँहरूको प्रश्न छ भने शालीनताका साथ यहाँले राख्न सक्नुहुनेछ। तर 8 बजेपछि मात्रै मैले श्रोताहरूका लागि फोन कल खुला गर्नेछु, जसको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 091410216मा हाम्रा आदरणीय श्रोताहरूले यदि तपाईँ सुनिराख्नुभएछ भने यो हो दिनेश एफएमको नागरिक सवाल कार्यक्रम बिहान 7:30 देखि 8:15 सम्म आउँछ र दिनेश एफएमको 93.8 मेगाहर्ज, त्यसै गरी मोबाइलबाट संसारभरिबाट सुन्न सक्नुहुनेछ। दिनेश खबरको फेसबुक पेजमा गएर यहाँहरूले हामीलाई लाइभ हेर्न र सुन्न सक्नुहुनेछ। त्यसपछि भोलिका दिनहरूमा हाम्रो युट्युब च्यानल छ दिनेश खबरको, त्यसमा पनि यहाँहरूले हेर्न, सुन्न र सब्सक्राइब गर्न सक्नुहुनेछ। 8 बजेभन्दा अगाडि फोन कल लिन चाहिँ अलि असमर्थ हुने कुरा पनि मैले जानकारी गराउँदछु आदरणीय श्रोताहरूलाई र मैले कुराकानी सुरु गर्छु। सर, यो मोहना पुल अत्तरिया छ लेन अथवा मल्टिलेन आयोजना छ, यसले सम्पन्न त यो जेठमै भइसक्नुपर्ने हो, अहिलेसम्म पनि भइराखेको छैन। यी चाहिँ विविध व्यवधानहरूको कारणले हो या चाहिँ हरेक आयोजना परियोजनामा यस्तै हुने एउटा प्रचलन बसेको हुँदाखेरि पनि तदारुकता अपनाउन ठेकेदारहरूलाई, तपाईँहरू अधिकारीहरूलाई, सरकारलाई सबैलाई यो यस्तै हो भनेर भइरहेको छ, 1-2 वर्ष ढिला हुने सामान्य रूपमा लिनुहुन्छ, के छ यो?
यस्तो छ, यो प्रचलन भन्नुभन्दा पनि एउटा कुरा के भयो भने जस्तो यो सडक निर्माण कार्य अथवा ठेक्कापट्टा लगाउनु पूर्व जुन चाहिँ कार्यहरू, जुन साइट क्लियरेन्सको कुराहरू, जस्तो रुखहरू हटाउनु पर्ने, विद्युतका पोलहरू हटाउनु पर्ने, टेलिफोनका पोलहरू हटाउनु पर्ने, खानेपानीको पाइपलाइन व्यवस्थापन गर्नुपर्ने र त्यहाँ रहेका सडक सीमाभित्र रहेका घर टहराहरू तथा कुनै पनि संरचनाहरू त्यो हटाएर एउटा चाहिँ हाम्रो राइट अफ वे सडक सीमा चाहिँ क्लियर गर्नुपर्ने अवस्था थियो। त्यो क्लियर पहिला भइदिएको भएदेखि सायद काम चाहिँ समयमै सम्पन्न हुन्थ्यो होला। तर अब त्यो कारणले गर्दा अहिले त के भयो भने पब्लिकको नजरमा ल यस्तै हो, ढिला हो अथवा चाहिँ भनौँ न अब निर्माण व्यवसायलाई पनि एउटा बाहना पनि भयो भनौँ होइन। अनि त्यो बाहना भन्दा पनि अब वास्तविकता भएको हुनाले अब वास्तविकता नै बाहना भयो। अब त्यसले गर्दा चाहिँ निर्माण कार्यमा ढिलाइ भएको त अब यहाँहरू सबैमा अब पब्लिकमा सबैतिर सर्वविदितै भएको कुरा भयो, सबैलाई जानकारी भएको कुरा हो। तर यदि त्यो कुरा चाहिँ भइदिएको भएदेखि अब अहिलेको सार्वजनिक खरिद नियमावलीले एउटा कुरा चाहिँ के ल्याएको छ भने साइट क्लियर नभइकन ठेक्का लगाउन नपाइने, नगर्ने भनेर चाहिँ अहिले चाहिँ ल्याएको छ। त्यो चाहिँ राम्रो पक्ष छ। अबदेखि आइन्दा आउने ठेक्काहरू साइट क्लियर नभइकन लगाइँदैन भने साइट क्लियरको
साइट क्लियरेन्स गर्ने जिम्मेवारी अब त्यो चाहिँ सरकारहरूको हुने भयो,
होइन, सरकारको त पहिला पनि सरकारकै थियो। अब पहिला पनि अब जस्तो हामीले नै गऱ्यौँ भनौँ न,
तर ठेक्का सुरुमा लगायो, त्यसपछि चाहिँ क्लियरेन्स गर्ने कुराहरू।
ठेक्का अवधिभित्रै राखियो क्या त्यसलाई चाहिँ।
सरकारले हो, तर चाहिँ ठेकेदार मार्फत चाहिँ अनि त्यसमा चाहिँ राखिदिँदाखेरि त्यसले गर्दा चाहिँ अप्ठ्यारो भयो भनौँ न। भोलि के अरे घर टहरा हटाउँदाखेरि पब्लिकहरूको विरोध भयो, अदालतमा मुद्दा समेत पर्यो, स्टे अर्डर जारी भयो। त्यस्तै गर्दा अब विद्युतसँग, खानेपानीसँग, टेलिफोनसँग सबैसँग चाहिँ समन्वय गर्नुपर्ने, वन कार्यालयसँग चाहिँ समन्वय गर्नुपर्ने। अनि जस्तो प्रक्रियागत कुराहरूमा कहिले वनको चाहिँ कतापट्टि के नमिल्ने, अब वनको रुखहरू नसारेसम्म फेरि विद्युतको पोलहरू हटाउन नमिल्ने, किन विद्युतको पोलहरू जङ्गलमा लगेर राख्ने कुरा भएन। त्यस कारण चाहिँ यावत कुराहरूले, यस्तै कुराहरूले गर्दा चाहिँ त्यहाँ यो काममा ढिला भएको हो। अब अहिले चाहिँ जस्तो भनौँ न, म यहाँ वैशाखको 12 गते हाजिर भएको हो, यो 77 वैशाखको भनेपछि अहिले 6 महिना पुग्दैछ। अब त्यसभन्दा अगाडिको प्रगति हेर्दाखेरि जम्मा तपाईँको अब 2 वर्ष जेठसम्म म्याद थियो, 74 जेठमा चाहिँ ठेक्का सम्झौता भएको, 76 जेठमा सम्पन्न हुनुपर्ने, 2 वर्षमा, 2 वर्ष अवधि दिएको। तर कस्तो भयो भने 2 वर्षमा अब वैशाख भनेपछि करिब 23 महिना जति त बितिसकेको थियो, 1 महिना 1.5 महिना जति बाँकी थियो अवधिमा।
सर 76को वैशाखमा आउनुभएको हो, 76।
77 वैशाख, ए 76 वैशाख, 76 वैशाखमा। अनि अब त्यस बेलासम्मको म आउने बेलासम्मको प्रगति भनेको करिब अब भनौँ न म्याद सिद्धिन 1 महिना 1.5 महिना जति बाँकी थियो, त्यस बेलासम्मको प्रगति भनेको जम्मा 27% थियो। भनेपछि अब तिनै कारणहरूले गर्दा अब ढिला चाहिँ भएको थियो। अब त्यसपछि
सँगसँगै मैले एउटा सरलाई प्रश्न, जस्तो कि यो साइड क्लियरेन्सका कुराहरू, टेलिफोनसँगको कुराहरू, विद्युतको, खानेपानी, वन, यो सबैको जस्तो आयोजनाको त्यो चाहिँ एस्टिमेट डिजाइनिङ डिपिआर नै तयार गर्दाखेरि यो इन्टिग्रेटेड वेमा सँगसँगै काम गर्ने अथवा त्यो आयोजना परियोजनालाई नै त्यो जिम्मेवारी, अब वनको कुरा वनले चाहिँ क्लियर गरिसकेपछि यो विद्युतको पोलहरू हटाउनको लागि त्यो परियोजनाभित्रै त्यसको खर्च पनि हालिदियो भने त आखिर विद्युत प्राधिकरणमा खर्च हुने पनि नेपाल सरकारकै अब कोषबाट त हो, खानेपानीको पनि त्यही कुरा हो, टेलिकमको पनि त्यही कुरा हो। बरु त्यो बजेटलाई पनि यतै परियोजना अथवा ठेकेदार निर्माण कम्पनीहरूसँग त्यो इन्क्लुड गरेर काम गर्न सक्यो भने त राम्रो हुन्थ्यो। त त्यो गर्न मिल्दैन अथवा कानुन रूपमा के हो यो चाहिँ समस्या?
होइन, त्यो खर्चको व्यवस्था हाम्रो योजनामै थियो। जस्तो हाम्रो चाहिँ 3वटा प्याकेजमा ठेक्का छ, 3वटै प्याकेजमा तपाईँको 2-2 करोड रुपियाँ चाहिँ राखेको थियो। पैसा चाहिँ थियो, पैसाको समस्या थिएन। पैसा नपुग भएदेखि थप्न पनि मिल्थ्यो होइन, पछि गएर पनि लक्ष्मी गरिन्थ्यो।
तर समस्या कहाँनिर भएछ?
समस्या कहाँनिर भयो भन्दाखेरि एउटा यो के अरे अन्तर संस्था समन्वयात्मक समन्वय कार्यक्रम हुन्छ नि, जस्तो अब चाहिँ इन्टर कोअर्डिनेसन भने अब विद्युत, खानेपानी, टेलिकम, वन कार्यालय र योजना कार्यालय, अनि हुनाले स्थानीय स्तरमा, स्थानीय तहभन्दा नि अझ स्थानीय पब्लिक भनौँ न, पब्लिकको त किन घर टहराहरू हटाउनु पर्ने पनि थियो।
निकाय तह पनि पब्लिक।
त्यसले गर्दा ती कुराहरूलाई पैसा चाहिँ थियो। अब जस्तो मैले भने नि विद्युतको पोलहरू हटाउनलाई तुरुन्तै किन हटेन भन्दा वन क्लियर नभएसम्म, रुखहरू नफालेसम्म त विद्युतको पोलहरू सार्ने ठाउँ भएन। अब खानेपानीको लागि चाहिँ पछि के भयो, म आइसकेपछि बल्ल चाहिँ खानेपानीको अस्ति भर्खरै भनौँ न, यो असारको साउनमै भनौँ होइन, साउनतिर बल्ल चाहिँ त्यसको भेरिएसन स्वीकृत गराएर उहाँहरूसँग चाहिँ कोअर्डिनेसन गरिसकेपछि अहिले हामी चाहिँ बिचको खानेपानी जुन चाहिँ सडकको बिचमा जुन खानेपानी थियो पटक पटक फुटेर दुःख दिने हो, अनि त्यसलाई चाहिँ हामी नचलाउने। अब चाहिँ हामी के कोअर्डिनेसन गरेर के गर्यौँ भने सडकको दुवै छेउमा नाली फुटपाथभन्दा बाहिर उनीहरूले दुवैतिरबाट चाहिँ प्यारलली दुईवटा लाइन खानेपानीको लगिरहेछौँ। अनि त्यो खानेपानी योजनामा अब के गरेछ भने एउटा चाहिँ यो हाइवेको पूर्वपट्टि चाहिँ योजनाले गर्ने, पश्चिमपट्टि चाहिँ खानेपानीले गर्ने भनेर अहिले पूर्वपट्टि हामी सुरु गरिसकेका छौँ त्यसलाई। अब बर्खा बेलामा खन्न भएन, त्यहाँनिर अलि अप्ठ्यारो भयो, त्यस कारण अहिले चाहिँ सुरु भएको छ। अब केही दिनमा त्यो पनि सिद्धिन्छ। यो तरिकाले कोअर्डिनेसन गर्दाखेरि अब कहिले कसको के नमिल्ने, अब जस्तो वनको आफ्नै प्रक्रिया कुराहरू हुन्छ, विद्युतको आफ्नै प्रक्रियागत कुराहरू होला, उहाँहरूको अब स्वीकृति लिनुपर्ने अथवा विभिन्न कुराहरू हुन्छ, त्यसले गर्दा अप्ठ्यारो भयो।
र यी कुराहरूले चाहिँ जुन समस्या हुन्छ यो समस्या हुन नदिनको लागि जस्तो अहिले सरकारले पनि केही परिवर्तनहरू सार्वजनिक खरिद ऐनमै परिवर्तन गरेको छ भनेर भन्नुभएको छ, त्यसले अब आगामी योजनाहरूमा त्यसको सकारात्मक प्रभाव पर्नेछ भन्ने हो।
हजुर, पर्छ पर्छ।
अब हामी चाहिँ सरले आइसकेपछिको प्रगतिको कुराहरू गर्दाखेरि अहिले सडकमा यो डिभाइडर हाल्ने काम हुँदैछ, तर त्यो डिभाइडर हाल्दाखेरि यो चाहिँ मोहना तपाईँको मोहना पुलदेखि नै अत्तरियैसम्म चाहिँ यो अब चाहिँ व्यवस्थित र यो चाहिँ ठुलो बजार बन्ने सम्भावना त यो 6 लेनको वरिपरि नै हो।
हजुर
तर डिभाइडर हाल्दाखेरि अलिकता चाहिँ यो पुरानै इस्टिमेट डिजाइन अलिकति त्यसमा परिवर्तन गर्न सकिएन, बाटाहरू भएनन् भने त भोलि त्यो हालेको डिभाइडरलाई पब्लिकले चाहिँ हामीलाई बाटो चाहियो भनेर फाल्न सक्ने, उखाल्न सक्ने समस्या हुन्छ। त्यसलाई अलि सम्बोधन गरिएन कि भनेर पनि प्रश्न आएको छ। यो के हो सर यसमा?
यसमा चाहिँ कुरो के भन्दाखेरि जस्तो अहिलेसम्म भनौँ न यो सडक चाहिँ विस्तारको कार्य सुरु हुनु पूर्व पहिला चाहिँ को अवस्था के थियो भन्दा यहाँको सडक भनेको डबल लेन सडक 6-7 मिटर चौडाइको थियो र त्यसमा चाहिँ के भने जहाँनिर मन लाग्यो त्यहाँनिर रोक्न पाइन्थ्यो। अनि त्यहाँनिर अब जसको पसल छ अथवा घर छ फ्याट्ट अगाडि रोक्यो, झऱ्यो अथवा चाहिँ त्यहाँ रोक्यो, सामान झार्यो अथवा चढायो होइन, त्यो गर्ने चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ ट्रेन्ड चाहिँ त्यो बसिसकेको थियो। अब त्यसले गर्दा अहिले चाहिँ पब्लिकमा के परेको हो भने उहाँहरूलाई चाहिँ त्यो बानी परिराखेको भोलि चाहिँ घरै अगाडि ठ्याक्क चाहिँ रोक्ने अथवा पसल अगाडि ठ्याक्कै रोकेर सामान झार्न ओर्न नपाइने भयो, नमिल्ने भयो भनेपछि त्यस कारण चाहिँ उहाँहरूले अलिकति अप्ठ्यारो मान्नुभएको त्यो हो। तर के भने उहाँहरूमा अलिकति भनौँ न केही कुरा चाहिँ अब कस्तो हुनसक्छ भोलि बिहान चाहिँ, भोलि बिहानको दिनमा यो त हामी चाहिँ भोलि बिहानको दिनको लागि चाहिँ हेरिरहेछौँ नि, अहिले तुरुन्तैको लागि होइन। प्रोजेक्ट भनेको तपाईँको भोलि बिहानको लागि चाहिँ राम्रो कसरी हुन्छ। अब यसमा चाहिँ बाटो ठुलो हुन्छ, गाडीको स्पिड बढी हुन्छ, अनि वान वे हुन्छ, एकतिरबाट मात्रै जाने हुन्छ, अर्कोतिरबाट आउने होला। अनि अब यस्तो केसमा ठाउँ ठाउँबाट हामीले चाहिँ त्यो मिडियनहरू खोल्यौँ भने, धेरै नजिक खोल्यौँ भने त्यो ठाउँमा एक त ट्राफिक प्रहरीलाई त्यहाँनिर कन्ट्रोल गर्न गाह्रो हुन्छ। अर्को कुरा चाहिँ त्यहाँनिर प्रत्येक ठाउँबाट चाहिँ मोडिने, प्रत्येक ठाउँबाट चाहिँ बाटो क्रस गर्ने गऱ्यो भने त्यहाँ चाहिँ एक्सिडेन्ट बढ्छ। हामीले के अरे संरचना निर्माण गर्नु भनेको त दुर्घटना निम्ताउनलाई त होइन नि, होइन? पब्लिकको त्यो ज्यान जोखिममा पारेर योजना त बनाउनु भएन। त्यसकारण हामीले के गरेका छौँ भने एउटा हाम्रो के छ भन्दाखेरि एउटा नर्म्सले चाहिँ 750 मिटर 750 मिटर
पछि
भन्दा कममा नखोल्ने भन्ने चाहिँ छ। तर हामी चाहिँ के गरिरहेको छौँ,
भनेपछि यो 750 मिटरको बिचमा दायाँ बायाँ त्यो शाखा रोडहरू यताउति जाने बाटो छ भने उहाँहरूलाई
पाउँछ पाउँछ होइन, शाखा रोडहरू त दिएका छौँ हामी, भित्र जाने बाटोहरूलाई कोही पनि रोकेको छैन, सबै दिएका छौँ, भित्र जाने बाटोलाई दिएका छौँ।
सबै ठाउँमा छ।
तर यो के हो भने बिचमा चाहिँ मेडियन अहिले त्यो अलिकति बुझाइ चाहिँ अलिकति ऊ पनि भएको हुनसक्छ होइन, ए त्यो भएपछि हाम्रो बाटै बन्द भयो भन्ने जस्तो। किनकि गाडीमा हिँड्ने मान्छे त 200 मिटर 300 मिटर पर गएर घुम्नु भने त ठुलो कुरै होइन नि, होइन? अब यो स्पिडमा तपाईँको
अब यो उनीहरूसँग लगेज यताउति हुन्छ भने त्यसले पनि समस्या र यो हिजोसम्मको आजसम्मको बानीले गर्दाखेरि पनि त्यो
होइन लगेजहरू यताउति भएको जस्तो पैदल यात्रुलाई फेरि हामी ठाउँ ठाउँमा चाहिँ जेब्रा क्रसिङ राख्छौँ।
ड्रप गर्दै
पैदल यात्रु जुन चाहिँ हस्पिटलमा जाने अथवा चाहिँ नगरपालिकाको होला अथवा कुनै सार्वजनिक संस्था होला, त्यस्तोमा जानेहरू जस ठाउँ ठाउँमा जस्तो विद्युत अफिस होला, मान्छे बढी चाहिँ हो भने पैसा बुझाउन जानु पर्ला यताउति होला होइन। अनि त्यस्तो ठाउँहरूमा नजिक पर्ने गरी होइन कसरी हुन्छ पब्लिकलाई चाहिँ सुविधा हुने गरी जेब्रा क्रसिङ चाहिँ राख्छौँ पैदल यात्रुलाई चाहिँ। पैदल यात्रुलाई त्यत्रो बाटो चाहिँ घुम्नु पर्दैन, तर गाडीहरूलाई त 500-700 मिटर घुम्नु भने ठुलो कुरो होइन। प्रत्येक ठाउँबाट गाडीहरू मोडियो भने त एक्सिडेन्ट त त्यसै बढ्छ। त्यस कारण यसमा चाहिँ 750 मिटर भने तापनि हामी चाहिँ के गरेका छौँ भने जहाँ मेन चोकहरू छ, जस्तो चौरा भयो, मिलन चोक भयो, अथवा चाहिँ माथि यो शहीद गेट भयो, यस्ता चोकहरूलाई चाहिँ हामीले 750 भन्दा कम अथवा 700 होला होइन, कुनै ठाउँमा 800 पनि हुनसक्छ, त्यो त्यसरी चाहिँ राखेका छौँ।
त्यो ठाउँमा मात्रै सडक गाडीहरू रोक्न पाउने र त्यहाँ प्रतीक्षालयको व्यवस्थापन गर्ने कुरा पनि यो आयोजनाभित्रै छ या त्यो पछिको पाटो हो?
प्रतीक्षालयको कुरा अहिले केही पनि छैन। मैले यो कुरा चाहिँ हिजो भर्खर पनि हिजो अस्ति पनि हाम्रो चाहिँ एउटा यो हाम्रो मान्यज्यू नारद मुनि सरसँग पनि उहाँसँग बसेर केही छलफलहरू पनि भएको थियो।
त्यो पछि
उहाँले चाहिँ अब योजना बारेमा चाहिँ बुझ्नलाई होइन बोलाउनु भएको थियो। त्यही अनुसार चाहिँ सिडिओ साहबकोमा यो कुरा पनि भएको थियो। अनि त्यस कारण चाहिँ अब यसको लागि चाहिँ हामी अब यो डिभाइडरहरू यताउति ऊ चाहिँ गर्छौँ। अनि प्रतीक्षालयको बारेमा चाहिँ यो मैले हल्का फुल्का कुरो पनि राखेको छु, त्यो चाहिँ किनकि हाम्रो योजनामा छैन। अनि यसको लागि स्थानीय निकाय जस्तो नगरपालिका, अनि यो त नगरपालिकाभित्र पर्ने भयो, गोदावरी नगरपालिका र धनगढी उपमहानगरपालिका। अब दुईवटा नगरपालिकाले अब एउटा त्यो प्रतीक्षालय साथसाथै मैले अर्को कुरा चाहिँ के राख्दैछु भने अब देश त अहिले खुल्ला दिशामुक्त घोषणा भइसकेको अवस्था छ। यो अवस्थामा सार्वजनिक शौचालय कहीँ पनि छैन।
छैन छैन।
प्रतीक्षालय राखिसकेपछि मान्छे त्यहाँ उभिन्छ, उसलाई चाहिँ वासरुम जानु पर्ला होइन, त्यस बेला चाहिँ कहाँ जाने त, लुकेर यतापट्टि चाहिँ अब कतै गइरहेको हुन्छ होइन। त्यसले गर्दा त हाम्रो चाहिँ अब त्यो सहर त सफा भएन होइन।
अनि त्यसको लागि एउटा सार्वजनिक शौचालय पनि कसरी बनाउने त्यो बारेमा हामी छलफल चाहिँ गर्दैछौँ।
सँगसँगै यात्रु प्रतीक्षालय र त्यसपछि त्यो सँगसँगै शौचालय बनाउने विषयमा पनि सम्बन्धित पक्षहरूसँग कुराकानी चलिराखेको स्थिति हो। अनि सर, यो कुनै ठाउँमा 4 लेनको, कुनै ठाउँमा 6 लेन भएर मल्टिलेन भनिराख्नु भएको छ।
हजुर,
यो साइकल यात्रीहरू फुटपाथमा हिँड्नेहरूलाई चाहिँ कसरी व्यवस्थापन हुन्छ यो बाटोमा?
यस्तो छ, यो कस्तो भने जुन नाली र फुटपाथ छ नि, 6 लेन जहाँनिर छ त्यो ठाउँमा नाली फुटपाथ 3 मिटरको छ, त्यस पछाडि हाम्रो चाहिँ 5 मिटर जुन विद्युतको पोलसम्म भनौँ न, पोल गाडेका छौँ, त्यो ठाउँमा कुनै पनि प्रावधान थिएन। अहिले म आइसकेपछि यसलाई पनि मैले चाहिँ फेरि त्यो एउटा भेरिएसन गराएर माथिबाट स्वीकृति लिइसकेँ। त्यसलाई चाहिँ कमसेकम ग्राभल गरौँ, किनकि भोलि बिहान फेरि किनकि अहिले पिच गऱ्यो भने भोलि बिहान त्यहाँनिर चाहिँ सिवरेजहरू बनाउनु पर्ने हुनसक्छ।
अहिलेलाई
ढल निकास त चाहियो, सहरमा ढल निकास छैन। भोलि बिहान स्थानीय निकायले नगरपालिकाले सिवरेज राख्नुपर्ने हुनसक्छ अथवा अन्य कुनै प्रयोजन पनि गर्न पर्ने हुनसक्छ त्यसलाई, अनि सार्वजनिक सुविधाको लागि। अनि त्यसको लागि अहिले चाहिँ ग्राभल मात्रै गरिदियो भने सहज चाहिँ हुने भयो, भित्र गाडी स्पिड हुँदैन। भित्र भनेको भित्री अब जस्तो साइकल भयो अथवा मोटरसाइकलले भित्र पनि जान सकिने, भित्रभित्र बाटो हिँड्नेलाई जस्तो जुन अघि डिभाइडरको कुरा गर्नुभएको थियो नि, हो त्यो डिभाइडरको कुरोलाई तपाईँ भित्री बाटो गयो भने उसलाई त्यो पनि पर्दैन।
मोटरसाइकलहरू।
भित्री बाटो गएर जहाँबाट पनि निस्किन सक्यो नि, बाटो त हामीले ठाउँ ठाउँबाट दिएकै छौँ, जहाँनिर उसलाई सहज हुन्छ अनि त्यहाँबाट चाहिँ निस्किन सक्यो। त्यो हिसाबले चाहिँ उता पनि ध्यान
यो अब 6 लेनले चाहिँ एउटा व्यापार व्यवसायले सहज गर्ला भन्ने एउटा जुन परिकल्पना थियो, अब यो डिभाइडरहरूले गर्दाखेरि यो हाम्रो व्यापार व्यवसायमा पनि असहजता हुन्छ कि अब बाटो यताउति काट्न नपाइने भनेर एउटा चाहिँ जुन सोच छ त्यो जसरी सोचिएको छ ठ्याक्कै त्यस्तो चाहिँ होइन भन्न खोज्दै हुनुहुन्छ।
एकदम, किनभने गाडीमा सर्र हिँड्ने मान्छे पसलमा छिर्दैन, कुनै पनि पसलमा छिर्दैन। पसलमा छिर्नुपर्ने मान्छे जताबाट पनि छिर्छ,
पसलमा जान्छु भन्ने मान्छे पसलमै पुग्छ।
पसलमै पुग्छ, कतै पार्किङमा गाडी राखेर पैदल हिँडेर पनि आउँछ। जस्तो हामी कुनै पनि सहरमा, जस्तो काठमाडौँमै भनौँ न, काठमाडौँकै कुरा लिउँ, जहाँसुकै गाडी रोकेर हामी पसलमा त छिर्दैनौँ, अथवा त्यो पार्किङै छैन ठाउँ ठाउँमा। कतिपय ठाउँमा त अब हामी चाहिँ त्यो के अरे एक ठाउँमा गाडी पार्किङमा राख्यो, भित्र न्यु रोड असन अथवा चाहिँ भोटाइटीतिर जानु पऱ्यो भने दिनभरि त्यहाँ बजारमा घुम्नुपर्ने हुन्छ। त्यहाँ प्रत्येकमा गाडी लिएर जान्छौँ र हामी त्यस्तो बाटोमा त जान सक्दैनौँ। भनेपछि यो त हाइवे हो, हाइवेमा कमसेकम चाहिँ हामी सीमित ठाउँमा जस्तो पार्किङ एरियामा
हाइवेको मतलब पनि बुझ्नु पर्यो। अब यो चाहिँ यो मोहना पुल अत्तरिया 6 लेनले हाइवे के हो भन्ने कुरा पनि बुझाउँछ हामीलाई पब्लिकलाई।
हाइवे पनि हो, प्लस हामीले चाहिँ यो सहरी क्षेत्र भएको हुनाले ठाउँ ठाउँमा खोल्छौँ, होइन भने यो हाइवे भनेर त एक्सप्रेसवेको हिसाबमा सर पनि गएको छैन। पब्लिकको सुविधाकै लागि ठाउँ ठाउँमा खोलिरहेको हो त्यो फेरि।
यो त अब पछि यो आयोजना सम्पन्न भइसकेपछिका कुराहरू हामीले अगाडि नै गऱ्यौँ, तर अहिलेलाई के भइराखेको छ भन्ने कुरा गर्नु पनि अति उपयुक्त चाहिँ यो चाहिँ गर्नै पर्ने हुन्छ।
हजुर,
ठेकेदारहरूको चाहिँ यो समयावधि सिद्धिएको छ, त्यो चाहिँ थप्ने कुराहरू के भइराखेको छ? यदि थपिएन, नथप्दासम्म त उहाँहरूलाई नि काम एउटा स्पिडमा गतिमा गति दिएर गर्न त त्यो नसकिराखेको स्थिति होला, त्यो देखिराखेको पनि छ। काम त भइराखेको छ तर त्यसको गति धीमा छ भन्ने कुरा चाहिँ आकलन गरिएको छ। यो चाहिँ किन यो म्याद थप्नै पर्छ, थप्नै पर्छ भनेपछि त समयमै किन चाहिँ सरकारले नथपेको भन्ने हो?
म्याद थपको कुरा यस्तो हो, आजभन्दा पहिलेका दिनहरूमा भनौँ न विगतका दिनहरूमा विभिन्न निर्माण कार्यहरू विभिन्न ठेक्कापट्टाहरूमा जसरी चाहिँ के भयो भने सिद्धियो, टाइम सिद्धियो। अब त्यसपछि उहाँहरूले जुन कुरा चाहिँ अहिले मागिराख्नु भएको छ, जस्तो मैले अघि पनि भने, रुखहरू हटाउनको कारणले, विद्युतको पोल नहट्नाको कारणले, खानेपानीको व्यवस्थापन नहुनाले, स्टे अर्डर जारी हुनाले, यी यावत कुराहरूले गर्दा उहाँहरूको डिस्टर्बेन्स भयो। अनि यो कारणले डिस्टर्ब भयो, यसमा चाहिँ यति डिस्टर्ब भएको हुनाले यति म्याद थप गर्न सिफारिस के अरे पाऊँ, म्याद थप गरी पाऊँ भनेर निर्माण व्यवसायीले दिने, अनि हामी चाहिँ कुरो साँचो हो भनेर चाहिँ अनि सिफारिस गरेर पठाउने, माथिबाट चाहिँ अनि त्यही अनुसार चाहिँ ल ठिक छ त्यसो यसमा यति दिन भनेर छानबिन गरेर त्यसमा चाहिँ अब यो काटकुट गऱ्यो अथवा बढी छ भने त्यसमा काटेर माथिबाट छानबिन गरेर अनि स्वीकृत हुन्थ्यो। तर अहिलेको नियमावलीमा के छ भन्दाखेरि 2076 साल जेठ 23 गते भन्दा अगाडि ठेक्का सम्झौता भएका र म्याद सिद्धिएका ठेक्काहरूको हकमा अब सम्पन्न कार्य, अहिलेसम्म सम्पन्न भएको कार्य र बाँकी निर्माण कार्यलाई प्राविधिक मूल्याङ्कन गरी विश्लेषण गरी भनेको अब विगतमा त सिद्धियो, विगतमा प्रगति नै भएन, केही पनि कामै गरेन, विगतमा काम छोडेर हिँडेको थियो, अब अथवा त्यो लथालिङ्ग बनाएको थियो भने त्यसको चाहिँ त्यो पनि विश्लेषणभित्र परेन अथवा त्यसलाई चाहिँ थप्न चाहिँ सिफारिस गर्न सकिएन। तर अब फेरि अर्को कुरा बाँकी कार्यहरूको विश्लेषण गर्नु पऱ्यो। बाँकी कार्य सम्पन्न गर्नलाई विश्वसनीय आधारहरू हुनु पऱ्यो।
त्यो आधारहरू फाइन्ड आउट गरिसक्नुपर्छ, तपाईँहरूले नै त्यो गर्नुपर्ने हुन्छ।
त्यो आधार दिने भने त निर्माण व्यवसायले हो नि, त्यो आधार त हामीले दिने होइन। जस्तो मैले
त्यसलाई मूल्याङ्कन गर्ने तपाईँहरूले।
जस्तो उहाँहरूले लेखेर त दिन सक्नुहुन्छ, जस्तो मैले यो तरिकाले यसमा सक्छु, यसमा चाहिँ यति समयमा म यो काम सक्छु, यति समयमा यो काम सक्छु लेख्न सक्नुहुन्छ। तर लेखेर मात्रै भएन, त्यसलाई विश्वसनीय आधार भने के त भन्दाखेरि जस्तो उहाँहरूसँग त्यति काम गर्नलाई त्यति समयभित्र गर्नु त्यति क्षमता छ कि छैन। जस्तो पिच गर्नु छ भने अस्फाल्ट प्लान्ट चाहिँ उहाँहरूले अहिले इन्स्टल गर्नुभएको छ। अनि जस्तो क्रसर पुगेको थिएन, जस्तो यो माथि अब राजेन्द्र निर्माण सेवाको अहिले चाहिँ अर्को चाहिँ मोबाइल क्रसर ल्याएर थपेर उहाँहरूले प्रोडक्सन गरिराख्नु भएको छ। त्यो पनि भर्खर भर्खर ल्याएको हो त्यो होइन, ल्याएर चाहिँ अहिले भटाभट प्रोडक्सन भइरहेछ। अनि त्यस्तै अब उहाँहरूलाई भोलि अनि पिच गर्नलाई चाहिँ विभिन्न इक्विपमेन्टहरू चाहिन्छ, अनि बिटुमिन चाहियो। बिटुमिन फेरि तपाईँको अर्को जुन हामी अरू सडकहरूमा नर्मल सडकहरूमा गर्छौँ त्यो नभएर अलिकति फरक टाइपको छ, अनि त्यो ल्याउनु पऱ्यो। अनि सबै कुराहरू भइसकेपछि नै बल्ल चाहिँ म पत्याउँछु उहाँहरूले सिद्धाउने आधार भने त त्यो हो नि। मैले भोलि अनि त्यसमा सिफारिस गरेर पठाउनु भनेको त उहाँहरूले जुन लेख्नु भएको छ त्यो कुरा चाहिँ साँचो हो कि होइन, अथवा चाहिँ त्यो मैले पत्याउने कि नपत्याउने, मैले पत्याउँछु ल म्याथप गर्नु ठिक छ भनेर मैले सिफारिस गर्ने हो। त्यसकारण उहाँहरूलाई अहिलेसम्म चाहिँ के भनेको थियो भने विश्वसनीय आधारहरू पेस गर्नुहोस् भन्ने कुरा
पेस गर्ने समय अझै उहाँहरूलाई दिएको स्थिति हो त्यसो भए।
दिएको। उहाँहरूले चाहिँ पेस त गरिराख्नु भएको छ, तर केही कुरा चाहिँ अझै केही कुरा नपुग्छ। जुन अहिले कतिपय ठाउँमा मैले सुनिरहेको छु, कतिजनाले मसँग भन्नुभएको पनि छ, जस्तो पत्रकार मित्रहरूले पनि भन्नुभएको छ, पब्लिकबाट पनि यो कुरा आएछ। जस्तो होइन सर अहिले त काम त राम्रो भइरहेछ, राम्रो प्रगति भइरहेछ भन्नुहुन्छ, तर म चाहिँ भएको छैन भन्छु। किनभने मलाई चित्त बुझेको छैन अझै, होइन, जति हुनुपर्ने हो त्यो आधारमा प्रगति भएको छैन। उहाँहरू तपाईँले भर्खर पनि भन्नुभयो एउटा स्पिड चाहिँ अझै गेन गरेको छैन भन्ने कुरा भयो नि, स्पिड गेन गरेकै छैन। हुन त यो अहिले चाहिँ बर्खा थियो, दसैँ तिहार पनि भयो, हामी चाहिँ फेरि यो नेपाली हिन्दूहरूलाई चाहिँ अब यो दसैँ तिहारले चाडबाडले पनि धेरै डिस्टर्ब गर्ने होइन, दसैँ सिद्धिन पाएको छैन फेरि तिहार आइहाल्छ होइन।
कामदारै पाउन समस्या हुन्छ।
जस उहाँहरूको भनाइ पनि अहिले तिहार पछाडि हामी एकदम स्पिडमा जान्छौँ भन्ने कुरा चाहिँ गर्नुभएको छ। त्यो हिसाबले जहाँसम्म सकभर अब तिहार अगाडि नै हाम्रो फाइल अगाडि चाहिँ बढ्छ। अब यदि ढिलो भयो भने तिहार पछाडि चाहिँ तुरन्तै
भनेपछि आयोजनाले त्यो सम्बन्धित निर्माण कम्पनीहरूले पिच गर्दासम्मको अब त्यो चाहिँ जोहो गरेको छ या छैन, उहाँहरूको कपेसिटी पुग्छ या पुग्दैन भन्ने आधारलाई मूल्याङ्कन गरेर यो फाइललाई अगाडि बढाउने हो।
हो।
र त्यो अगाडि बढिसकेपछि यो नयाँ वर्ष अगावै त्यसपछि यो ब्ल्याक टप्ड रोड चाहिँ बन्न सक्ने सम्भावना छ।
त्यो त पक्कै हुन्छ, त्यो त पक्कै हुन्छ। यदि निर्माण व्यवसायले हेलचेक्राइ अथवा चाहिँ ढिलासुस्ती अथवा कुनै कारणले त्यस्तो गर्नु भएन एउटा कुरा, र अर्को कुरा चाहिँ तपाईँको कुनै बाह्य डिस्टर्बेन्स
ए बन्द यता हडताल जस्ता कुराहरू भएनन् भने
त्यस्तो कुरा हुन त अहिले नेपालमा त्यस्तो भएको छैन खासै होइन, तर त्यस्तो कुराहरू जस्तो इन्धन अभाव अथवा कहिले के हुन्छ नि त हाम्रो त नाकाबन्दी यताउति विभिन्न कुराहरू, अनि त्यस्ता कुराहरू चाहिँ भनेको त्यो हाम्रो अब निर्माण व्यवसायको अथवा हाम्रो कन्ट्रोलभन्दा बाहिरको कुरा डिस्टर्बेन्स भएन अथवा निर्माण व्यवसायीहरूको लापरवाही भएन, यी दुईवटा कुराहरू भएन भने नयाँ वर्ष अगावै होइन अब 2-3 महिनामै तपाईँको धेरै जसो पार्टमा चाहिँ ब्ल्याक टपमा हिँड्न पब्लिकहरू पाउँछ।
कन्ट्रोलभन्दा बाहिर यो जाडो महिनामा ब्ल्याक टप चाहिँ गर्न मिल्दैन भन्ने कुराहरू पनि छ, त्यसलाई पनि प्रविधिको उपयोगबाट त्यो सम्भव छ।
यसमा चाहिँ त्यस्तो फरक छैन। यदि तुसारो पर्यो, एकदम चिसो अथवा शीत पऱ्यो, त्यस्तो पऱ्यो भने अलिकति अप्ठ्यारो हुन्छ।
हुस्सु नै लाग्यो भने
हुस्सु लाग्यो नि, हुस्सु लाग्दा त खासै भएन, तर चिस्यान भइराख्यो भने, शीतलहर चल्यो भने त्यसमा चाहिँ रोकिएला होइन, नत्र चाहिँ अब अहिलेको मौसममा एकदम ठिक छ, अहिले मजाले चाहिँ गर्न सकिन्छ।
अब त्यो शीतलहर नै चल्यो भने अब केही दिनलाई हो त्यो, नत्र चाहिँ
अहिले अब यो तिहार पछाडिको उसमा चाहिँ
यो हामीलाई पनि धेरै फोन कल आउने विषयवस्तुमा म प्रवेश गरौँला। हाम्रो व्यापारिक समयको के अरे विज्ञापनको समय भएको छ, त्यसपछि पब्लिकका फोनहरू पनि त्यो सिक्स लेन वरिपरि बस्ने आदरणीय श्रोताहरूले सुनिराख्नु भएको छ नै। आज हामीसँग मोहना पुल अत्तरिया 6 लेन आयोजना प्रमुख इन्जिनियर होमबहादुर एसी सर हुनुहुन्छ। तपाईँहरूको प्रश्न सिधै उहाँसँग राख्न सक्नुहुनेछ। 8 बजेपछि ठ्याक्कै हाम्रो स्टुडियोको टेलिफोन नम्बर 091 410 216 फोन गरेर यहाँहरूले सोझै आफ्नो प्रश्न राख्न सक्नुहुनेछ, त्यसको उत्तर उहाँले दिनुहुनेछ भनेर पनि मैले अनुरोध गरेँ। व्यापारिक विश्रामको समय भएको छ, ठ्याक्कै 8 बजेपछि पुनः हामी संवादमा आउनेछौँ। दिनेश एफएमको नागरिक सवाल सुन्दै गर्नुहोला। पुनः स्वागत छ आदरणीय श्रोता कार्यक्रम नागरिक सवालमा। नागरिक सवालमा आज हामीसँग मोहना पुल अतरिया मल्टिलेन अथवा 6 लेन भनेर चाहिँ सबैले बुझ्ने भाषामा मैले 6 लेन आयोजना प्रमुख इन्जिनियर होमबहादुर एसी सर हुनुहुन्छ। उहाँसँग यो अतरिया मोहना पुल अतरिया यो सडक खण्ड कहिलेसम्म सम्पन्न हुन्छ, कहिलेसम्म त्यो धुवाँ बर्खामा पानी नपर्दाखेरि धुवाँ खाने स्थितिको अन्त्य हुन्छ र पानी पर्दाखेरि हिलोमा चाहिँ अब पीडित हुनुपर्ने स्थिति अन्त हुनुपर्छ भनेर कुराकानी गरिरहेको छौँ र यसको आयोजनाको प्रगतिको अवस्था पनि के कस्तो रहेको छ भनेर कुराकानी गरिरहेका छौँ। श्रोताहरूको लागि मैले फोन कल खुला रहेको जानकारी गरेँ। यहाँहरूले 091 410 216मा फोन गरेर आफ्नो त्यो बस्तीमा त्यो रोडको बारेमा केही प्रश्न, आयोजनाको बारेमा यहाँहरूलाई प्रश्न गर्नु छ भने कृपया 091 410 216मा फोन गर्न पनि मैले अनुरोध गरेँ। यदि तपाईँहरूले फोन गर्नु भएन भने मसँग मेरा प्रश्नहरू अझै बाँकी रहेका छन्। सर, यो व्यापार व्यवसायले सहज बनाउने हिसाबले त्यसपछि 6 लेन वरिपरिको बस्तीहरू घरहरू पनि सुन्दर हुन् भन्ने दृष्टिकोण पनि सँगसँगै राख्नुपर्ने हुन्छ। त्यो पब्लिकले पनि राख्ने हो, तपाईँहरूले पनि राख्ने हो र यो राज्यकोले पनि राख्ने कुरा हो। र एउटा निश्चित मापदण्ड बनाएर अगाडि बढ्दाखेरि यसले चाहिँ एउटा सौन्दर्यता, सुनमा सुगन्ध थप्ने काम गर्छ। यो पेट्रोल पम्पहरूको चाहिँ व्यवस्थापन गर्ने कुराहरूमा, त्यसपछि हस्पिटल भएको ठाउँमा त्यो चाहिँ अलि धेरै भिडभाड हुने त्यो अन्य संस्थाहरू सरकारी लगायत यो चाहिँ नेपाल आयल निगम नै छ, यस्तो ठाउँमा चाहिँ कसरी यसलाई चाहिँ व्यवस्थित गर्न खोजिराख्नु भएको छ?
अब यसको लागि चाहिँ के छ भने जस्तो हस्पिटलहरू अथवा सार्वजनिक संस्थाहरू, स्कुल, कलेज होइन, जुन अथवा विद्युत, खानेपानीको जुन चाहिँ पब्लिकको बढी फ्लो हुन्छ त्यो ठाउँहरूमा हामी चाहिँ यो सडकमा चाहिँ जेब्रा क्रसिङ राखिदिन्छौँ भन्नाले पाइक पर्ने गरी प्रत्येक अब चाहिँ बिल्डिङको अगाडि त होइन, पाइक पर्ने गरी चाहिँ 100-150 200 मिटर कतिमा पर्ला अनि त्यतिमा चाहिँ जेब्रा क्रसिङ पनि राख्छौँ सहरी क्षेत्रमा। अनि त्यसबाहेक अर्को कुरा चाहिँ के छ भने जस्तो सडक त भोलि बिहान अब 6 लेन 4 लेन विभिन्न ठाउँमा छ, अब जो सहरी एरियामा त 6 लेन नै छ। अनि त्यो ठाउँको अब सडक चाहिँ राम्रो हुने, अनि त्यसपछि भोलि बिहान सडकको छेउछाउको अथवा चाहिँ विभिन्न स्ट्रक्चरहरू अथवा विभिन्न पक्षहरू चाहिँ अलिकति नराम्रो अथवा चाहिँ अलिकति अव्यवस्थित भयो भने त्यसको सौन्दर्यता, सहरको सौन्दर्यता घट्छ। अनि त्यसको लागि अब अर्को कुरा के छ भने जस्तो हाम्रो उसमा मापदण्डभित्र आउनुपर्ने एउटा चाहिँ हाम्रो उसमा चाहिँ भएको पेट्रोल पम्पहरूको बारेमा छ। त्यसको सूचना मैले यही एफएमबाट पनि पहिला प्रसारण गराएको थिएँ र त्यस्तै पत्रिकामा पनि प्रकाशन गराएको थिएँ। त्यसमा के थियो भन्दाखेरि एउटा सडक छेउमा पेट्रोल, डिजल तथा एलपिजी ग्यास फिलिङ स्टेसन राख्ने सम्बन्धी एउटा मापदण्ड 2062 भनेर नेपाल सरकारले पास गरेको एउटा चाहिँ त्यो मापदण्ड छ सडक विभागको। अनि त्यो मापदण्ड अनुसार त्यहाँ विभिन्न कुराहरू छन्। जस्तो त्यसभन्दा अगाडि भनौँ न, त्योभन्दा अगाडि त्यो मापदण्ड हुनुभन्दा अगाडिका पेट्रोल पम्पहरूलाई 2 वर्षभित्र त्यो मापदण्डभित्र आऊ, मापदण्ड पुरा गर भनेर चाहिँ त्यहाँ दिइएको थियो, समय दिइएको छ त्यसमा। र 62बाट 2 वर्ष भने 64 सालमा 64सम्म मापदण्ड पुरा गर्नुपर्नेमा अहिले चाहिँ 12-13 वर्ष भइसक्यो, उहाँहरूको मापदण्ड पुरा भएको छैन कतिपय कुराहरू। जस्तो पेट्रोल पम्पमा के हुन्छ भने विदेशतिर पनि त्यस्तै हुन्छ। पेट्रोल पम्प भनेको एकदम पब्लिक को चाहिँ ओपन हुन्छ पब्लिकलाई चाहिँ, त्यहाँको बाथरुम, वासरुमहरू, टोयलेट अथवा युरिनल सबै कुराहरू हुन्छ। कुनै पनि गाडीहरू आएर त्यो पेट्रोल पम्पमा रोक्छ, बाहिर कहीँ पनि रोक्दैन होइन। नास्ता खाने कुराहरू यताउति पनि सबै त्यहीँ हुन्छ, जस्तो हाइवेहरूमा पनि। अनि यहाँको पनि हाम्रो पेट्रोल पम्पमा चाहिँ मापदण्डमा के छ भन्दा कमसेकम उहाँहरूले चाहिँ महिला पुरुषको टोयलेट र प्लस युरिनल, त्यसमा चाहिँ बत्ती र पानी सहितको व्यवस्था भएको होइन, सरसफाइ सबै चाहिँ व्यवस्था गर्नुपर्छ उहाँहरूले। त्यो चाहिँ पब्लिकको लागि हो। त्यहाँ हिँड्ने अथवा गाडीमा आउने जाने पब्लिकको लागि चाहिँ त्यो सुविधा उपलब्ध गराउनुपर्छ, मुख्य कुरा चाहिँ। अनि अर्को कुरा उहाँहरूले भित्री सर्फेस जुन चाहिँ उहाँहरूको चाहिँ जमिन हुन्छ, त्यो जग्गा हुन्छ सडकभन्दा बाहिरको उहाँहरूको आफ्नो जमिन, त्यो जमिनमा उहाँहरूले चाहिँ पक्की गर्नुपर्छ, ढलाइ गर्नुहोस् अथवा चाहिँ पिच गर्नुहोस्, त्यो गरे हुनुपर्छ। त्यस्तै गरेर एउटा फायर फाइटर जस्तो आगलागी भयो यताउति, किनकि भोलि अन्त त्यो त अति प्रज्वलनशील पदार्थ भनेर हाम्रो त्यो ट्याङ्करहरूमा पनि लेखेकै हुन्छ होइन। डिजेल पेट्रोल भने त अलि आगलागीको एकदम त्यसमा चाहिँ खतरा चिज हो, उच्च जोखिमको अवस्था हुन्छ।
उच्च जोखिम भएको।
त्यस कारण त्यो फायर फाइटर पनि राखेको हुनुपर्छ। त्यस्तै कतै चाहिँ कसैलाई केही सामान्य चोटपटक यताउति लाग्यो भने भनेर फर्स्ट एड बक्स पनि त्यहाँ उपलब्ध हुनुपर्छ। त्यस्तै अब बर्खायाममा त्यहाँ अब गाडीहरू तेल हाल्न गइरहेछ, त्यहाँ फिलिङ गर्ने बेलामा माथिबाट पानी पऱ्यो भने के हुन्छ, त्योभित्र पानी पर्छ, त्यस कारण माथि छानो चाहिँ व्यवस्थित हुनुपर्छ। अनि उहाँहरूको अगाडि चाहिँ एउटा सानो चाहिँ बगैँचा हुनुपर्छ, त्यो हेर्दा चट्ट त्यसले राम्रो देखाउँछ। अनि स्ट्रक्चरहरू कति कतिमा हुनुपर्ने, डिस्पेन्सर कहाँनिर राख्नुपर्ने, त्यसपछिको उहाँको अफिस कहाँनिर राख्नुपर्ने, चमेनागिरीहरू कहाँनिर राख्नुपर्ने भन्ने कुरा त्यो मापदण्डमा त्यो उल्लेख छ। त्यो धेरै बुँदाहरू छन् त्यसमा। त्यसकारण ती बुँदाहरू चाहिँ पुरा भएको छ कि छैन, अथवा उहाँहरूले चाहिँ त्यो स्वीकृति लिनुभएको छ कि छैन पेट्रोल पम्प सञ्चालनको लागि भनेर त्यो कुरा मैले माग गरेको थिएँ। अहिले उहाँहरूले चाहिँ त्यो हामीलाई चाहिँ प्रवेश मार्गहरू चाहिँ उपलब्ध गराइदिनु पर्यो भनेर निवेदन पनि दिनुभएको छ। अब उहाँहरूलाई मैले पत्राचार गर्दैछु, अब केही समय दिएर, अनि अब उहाँहरूको अवस्था हेरेर कति चाहिँ उहाँहरूलाई चाहिँ बनाउनुहुन्छ त्यो अनुसार 2 महिना 3 महिना कति लाग्छ अथवा 1 महिना होला होइन, त्यति समय दिएर उहाँहरूलाई चाहिँ यति समयभित्र चाहिँ यो पुरा गर्नुहोस् भनेर दिन्छु। त्यसपछि पनि भएन भने मलाई चाहिँ एउटा चाहिँ के हुन्छ भने अलिकति अप्ठ्यारो गरेर भन्नुपर्छ, उहाँहरूलाई चाहिँ अब पेट्रोल पम्पको बाटो बन्द गरिदिनु पर्ने हुन्छ। त्यसकारण चाहिँ उहाँहरूले जहाँसम्म मलाई त्यो अवस्था चाहिँ आउने छैन,
भनेपछि पेट्रोल पम्पहरूले पनि आफ्नो मापदण्ड जुन चाहिँ सरकारले तोकेको छ सो अनुरूप सञ्चालन हुनको लागि तयार हुनुपर्ने स्थिति चाहिँ देखियो।
तयार हुनु पर्यो।
यदि त्यस्तो छैन भने उहाँहरूले आफैले नगरेको कामको अब चाहिँ त्यो सजाय त आफैले भोग्ने हो नि, अरूलाई दिन मिल्दैन।
त्यही त, अब त्यसको लागि म बाध्य हुनुपर्छ, तर बाध्य हुन जहाँसम्म मलाई पर्ने छैन, किनकि उहाँहरूले चाहिँ अब इन्ट्रेस्ट राख्नु भएको छ, अहिले चाहिँ अब इच्छुक हुनुहुन्छ, मेरो यति पुग्छ पुग्दैन भन्ने यसो समन्वय गर्नुभएको छ।
यो कुरा।
त्यस कारण जहाँसम्म उहाँहरूले चाहिँ अब तुरुन्तै यो प्रक्रिया चाहिँ पुरा गर्नुहुन्छ। र यसबाहेक चाहिँ मैले अर्को देखेँ के भने जस्तो अब एउटा प्रतीक्षालयको व्यवस्था छैन हाम्रो योजनाको उसमा, अथवा चाहिँ सार्वजनिक शौचालयको व्यवस्था छैन। देश खुला दिशामुक्त घोषणा भइसकेको अवस्थामा हामीसँग सार्वजनिक शौचालयहरू छैनन्। त्यसकारण यसको लागि पनि अब स्थानीय निकाय जस्तो उपमहानगरपालिका, नगरपालिकासँग स्थानीय प्रशासन होइन, उहाँहरूसँग चाहिँ सल्लाह गरेर एकचोटि चाहिँ यसबारेमा पनि छलफल गर्नुपर्नेछ।
अनि यो धुलो खाने कुराहरू छ नि, यो त्यो चाहिँ सम्बन्धित निर्माण व्यवसायले आफ्नो त्यो एरियाभित्र त दिनमा पानी हालेर त्यो धुलो नउडोस् भन्ने कुराको ख्याल गर्नुपर्ने हो। त्यो भए त्यो गर्नुपर्छ अथवा त्यो चाहिँ एग्रिमेन्ट हुँदाखेरि, ठेक्का सम्झौता हुँदाखेरि त्यो कुराहरू उल्लेख गरिएको हुन्छ या हुँदैन, के हो सर यसको विषयमा?
धुलो धुवाँ त अब यसमा भएन अहिले होइन, किनकि उहाँहरूले चाहिँ कुनै त्यस्तो चलाउनु भएको छैन। धुलोको कुरा गरौँ, मेन चाहिँ धुलो धुवाँ अथवा कुनै पनि त्यस्तो पब्लिकमा नकारात्मक प्रभाव पर्ने खालको कुनै पनि काम चाहिँ निर्माण व्यवसायले गर्न पाइँदैन,
त्यो सम्झौतामै उल्लेख गरिएको हुन्छ।
त्यो सम्झौतामै हुन्छ। अनि यसमा म भन्दैछु यो उल्लेख गरेको हुन्छ।
भनेपछि निर्माण व्यवसायहरूले हजुर
अनि म भने म वैशाखमा आएँ, त्यसभन्दा अगाडि यहाँ चाहिँ एकदम धुलो चाहिँ एकदम बढी थियो। त्यसपछि म आफै पनि लागेर अनि हाम्रो स्टाफहरूलाई सबै चाहिँ कर्मचारी साथीहरूलाई पनि उहाँहरूलाई चाहिँ लगाएर हिजोदेखि त मैले चाहिँ अहिले के गरेको छु, त्यो उहाँहरूको ट्याङ्करमै बसालिदिएको छु अहिले मान्छे, आज पनि बस्छ जबसम्म उहाँहरूले चाहिँ कन्टिन्यू हाल्दैन। अहिले चाहिँ माथि भनौँ न यो बोराडाँडीभन्दा माथिपट्टिको चाहिँ मैले 2 दिनदेखि देखिरहेको छु, अहिले चाहिँ उहाँहरूको धेरै राम्रो तरिकाले पानी हाल्नु भएको छ। अनि तर यता तलपट्टिको यो धनगढी बजार क्षेत्रमा अलिकति कम थियो।
बजार क्षेत्र
त्यस कारण मैले अब उहाँहरूलाई फोन गर्ने अथवा चाहिँ बारम्बार उ गर्ने, अब इन्जिनियर साहब अथवा चाहिँ हाम्रो सब इन्जिनियर साहबहरू उहाँहरूले पनि अब चाहिँ ताकेता गर्ने, तर उहाँहरूको खै अब कहिले ट्याङ्कर बिग्रिने कारण कहिले के अब विभिन्न हुन्छ, मेसिनको कुरा चाहिँ कहिलेकाहीँ अब त्यसरी पनि भएको थियो। तर पहिला चाहिँ के भने गर्मी महिनामा त झन् कस्तो भयो, 45-50 डिग्रीसम्म टेम्परेचर पुग्यो, पानी हाल्दै गएको छ, पछाडि सुक्दै जाने त्यो पनि अवस्था थियो। तर अहिले पनि पानी हालिरहेछ तर पर्याप्त मात्रामा चाहिँ छैन, म त्यसमा सन्तुष्ट छैन। त्यस कारण उहाँहरूलाई मैले पत्राचार पनि गरेको हुन्छु, फोन पनि गरेको हुन्छु। हिजो त झन् ल आफै गएर चाहिँ किन के कारणले यसरी चाहिँ ढिलो भएर रहेछ, आफै गएर हाल्नु त उनीहरू चाहिँ अपरेटरले अथवा चाहिँ उहाँहरूको स्टाफले कसैले ढिलाइ गरे हो कि के हो भनेर त्यसरी पनि गर्न लगाएँ, तर पछि ठिक थियो। अब आज पनि त्यही हुन्छ।
भनेपछि यो निरन्तर यो कुरा जुन चाहिँ पानी हाल्ने कुरा जुन जति आवश्यक धुलो नउड्ने गरिकन पानी हाल्ने कुरामा निरन्तरता पिच नहुँदासम्म हुन्छ।
अनि अर्को कुरा मैले के गरेको छु, उहाँहरूसँग अस्ति भर्खर एउटा सहमति पनि गरेको छु, सम्झौता भनौँ न, एउटा चाहिँ अर्को एउटा चाहिँ माइनोटमा के गरेको छु भने उहाँहरूले पानी निरन्तर रूपमा हाल्ने, धुलो नउड्ने गरी, पब्लिकमा असर नपर्ने।
यही
चिठी पनि लेखेकै थिएँ, तर अस्ति माइनोट पनि एउटा गरिदिएको छु। अनि अब यदि त्यो भएन भने योजनाले आफै गर्ने, आफै चाहिँ गर्ने, अर्को कुनै तरिकाले त्यसको पैसा चाहिँ उनीहरूबाट कट्टा गर्ने, त्यो एउटा सहमति चाहिँ सम्झौता भएको छ हाम्रो।
पैसा उनीहरूबाट असुल उपर गर्ने हो। यो सहमति भएको छ। आदरणीय श्रोताहरू, यदि तपाईँ बस्ने एरियाको सडक खण्डमा धुलो उडेको अथवा पानी नहालेको स्थिति यदि तपाईँले भेट्टाउनु भयो भने आयोजना प्रमुख अथवा आयोजना कार्यालयको फोन नम्बरमा फोन गरेर तुरन्त कम्प्लेन गर्न सक्नुहुनेछ। र त्यो कुरा चाहिँ उहाँहरूले निर्माण व्यवसायीहरूले पनि मान्नुभएको छ। यो पानी हालेर दिनहुँ पानी हालेर धुलो नउड्ने गरिकन विकास निर्माणका संरचनाहरू बनाउनु पर्ने जुन एउटा मापदण्ड नेपाल सरकारले तय गरेको छ, त्यो कुरालाई उहाँहरूले तदारुकताका साथ फलो गरेको छ कि छैन भन्ने मोनिटरिङ गर्ने जिम्मा पब्लिकको पनि हुन जान्छ। यसमा पनि मैले सम्पूर्ण आदरणीय पब्लिकहरूलाई यसमा पनि सचेत रहनको लागि अनुरोध गरेँ। जुन कुरा यहाँहरूले त्यो पानी हाल्ने विषयमा पनि तपाईँहरूले सुनिसक्नुभयो आयोजना प्रमुख सरसँग। र सँगसँगै सर, हामी कार्यक्रमको अन्तमा छौँ, यसपछि हाम्रो चाहिँ कार्यक्रम सकिन्छ। अन्तिम प्रश्न, जुन हाम्रो चाहिँ यो रोडको बिचमा डिभाइडर के भन्छ त्यो छ,
मेडियन डिभाइडर।
त्यसमा चाहिँ माटो फुलफिल गरेर त्यसले पनि सडकको एउटा सौन्दर्यता बढ्ने काम त हुन्छ। यो त्यो ठेक्का चाहिँ अलगै हुन्छ अथवा यो सँगसँगै त्यो कुरा पनि जोडिएको हो या स्थानीय तहले त्यसमा काम गर्ने के हो?
त्यसको लागि यस्तो छ, त्यसलाई चाहिँ के गर्छौँ भने हामी अहिले चाहिँ उहाँहरूले त्यो स्ट्रक्चर बनाउनुहुन्छ, त्यहाँ माटो हाल्नुहुन्छ, त्यतिसम्म छोडिदिनुहुन्छ। अनि मैले यसको लागि चाहिँ अब तपाईँले भनिहाल्नु, मैले यसको लागि केही एक डेढ महिना अगाडिदेखि यसको अलिकति उ पनि गरिरहेको थिएँ। अब कसरी बनाउने बिचबिचमा हेर्नु होला, त्यो बनाउँदाखेरि अलिकति फरक पनि छ, बिचमा कहीँ घुमाएको हुन्छ, कहीँ के गर्छौँ। अनि त्यसमा चाहिँ जेब्रा क्रसिङ राख्ने कसरी गर्ने, अथवा चाहिँ त्यसमा अब भोलि बिहान चाहिँ हामी चाहिँ अलिकति प्लास्टिक राख्ने कि भन्ने जस्तो पनि छ, भित्रबाट चाहिँ धेरै गहिरो रुख पनि लगाउनु भएन होइन, त्यो हिसाबले। अनि पानी सिपेज पनि हुनु भएन बाटोमा, त्यो हिसाबले अब कसरी हुन्छ त्यो सल्लाह गरेर हामी चाहिँ त्यो पनि गर्दैछौँ। तर रुख बिरुवा अथवा फुलहरू लगाउने चाहिँ हाम्रो व्यवस्थामा छैन, त्यसमा प्रावधान छैन। त्यसको लागि जस्तो हाम्रो चाहिँ यहाँ त स्थानीय नर्सरीहरू छन् नि, नर्सरीहरूले अथवा कुनै क्लबले, जस्तो बुटोल भैरवामा पनि तपाईँको एउटा सबै त्यसैले नै गरेको छ, बिचमा चाहिँ नर्सरीले गरेको छ धेरै जसो ठाउँमा, अनि कतै क्लबहरूले जस्तो लायन्स क्लब अथवा चाहिँ के के रोटरी क्लब के के अब क्लबहरू हुन्छ नि, उहाँहरूले चाहिँ गर्नुभएको छ। त्यस्तै कुनै घरको अगाडिको त्यहाँ चाहिँ अब डबल छ, बिचमा एउटा छ, अब साइड साइडमा अर्को पनि छ त्यस्तो चाहिँ। अनि त्यसमा चाहिँ के गर्नुभएको छ, स्थानीय पब्लिकले आफै आफ्नो घर अगाडि मजाले चाहिँ आफै चाहिँ धारो जोडेर त्यहाँ चाहिँ पाइपैभित्र जोडेर त्यहाँ अनि त्यसपछि पानी चाहिँ आफै हाल्ने, आफै चाहिँ झार उखेल्ने ओर्ने यताउति गरेर चिटिक्क एकदम राम्रो भएको छ। किनकि हामीले सरकारले त्यहाँ लगायो भने एउटा कुरा के हुन्छ भने त्यसको संरक्षण हुँदैन, भोलि अनि त्यो संरक्षण गर्ने कसले? अब हाम्रो त्यहाँ सडकमा हुने लेबरहरूले उनीहरूले सडकको यताउति सफा गर्दा ठिकै हुन्छ, त्यसमा गरेर जति पब्लिकले आफै गर्दा हुन्छ त्यति चाहिँ राम्रो चाहिँ उसमा हुँदैन र अलिकति माया पनि बढी हुन्छ अलिकति पब्लिकलाई दियो भने।
हो, यो मोडालिटीमा भोलिको दिनमा यहाँ धनगढीमा पनि काम गर्न सक्छ र त्यो सफल चाहिँ हुन्छ भन्ने कुरा विश्वास गरौँ।
यहाँ पनि त्यही नै गर्ने हो। हजुर,
आदरणीय श्रोता, अहिलेसम्म हामीले मोहना पुल अत्तरिया छ लेन आयोजना प्रमुख इन्जिनियर होमबहादुर एसी सरसँग सो आयोजनाको बारेमा, प्रगतिको बारेमा पनि कुरा गऱ्यौँ। अन्तमा सर, अहिले चाहिँ अब कति प्रगति बाँकी छ, कति प्रतिशत हाम्रो काम भइसकेको स्थिति छ?
यस्तो छ, म आउँदाखेरि वैशाखमा 27% थियो, अहिले तपाईँको प्रगति भनेको जस्तो उहाँहरूको निर्माण सम्पन्नको आधार हेर्ने हो भने करिब 45% छ निर्माण सम्पन्न भइसकेको, र भुक्तानी चाहिँ उहाँहरूको 38% मात्र छ, भने अरू चाहिँ अब म्याद थप नभएको कारणले भुक्तानी पनि बाँकी छ। त्यस्तै अब 55% भन्दा माथि चाहिँ बढी चाहिँ टोटल प्रगति, जस्तो त्यो प्रगति भनेको निर्माण सम्पन्न फिल्डमा चाहिँ भएको होइन, जस्तो उहाँहरूको पूर्व तयारीलाई हेर्दा जस्तो मेसिनहरू कता उत्पादनहरू त भइरहेछ नि, त्यो हिसाबले गर्दा अहिले 55%भन्दा माथि चाहिँ प्रगति भइसकेको छ।
ओभरअल 55% प्रगति भइसकेको स्थिति छ, 45% बाँकी छ।
हजुर,
चाँडै त्यो अब नयाँ वर्षमै त्यसमा सरर चाहिँ गुड्न सक्ने स्थिति निर्माण होस् भन्ने कामनाका साथ हामीले समय दिनुहोस् सर, यसको लागि म हार्दिक आभार व्यक्त गर्दछु।
हस्, धन्यवाद।
आदरणीय श्रोता, भोलि अर्को विषयवस्तुमा छलफल, प्रश्न, बहस गर्ने बाचाका साथ आज प्राविधिक मित्र दुवैजनाले धन्यवाद दिँदै म प्रस्तोता नारायण अवस्थी पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।